Hello guys, welcome back to our YouTube channel। साथीहरू, हजुरलाई न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ कुरा के रहेको छ भने उता हेर्न सक्नुहुनेछ, बुवाले ढडिया बनाइराख्नु भएको छ। यसमा के गर्छन् भनेपछि यसमा माछा मार्ने हो है। यस्तो हुन्छ साथीहरू, यस्तो यसमा प्वाल प्वाल छ नि, यो प्वालबाट चाहिँ माछा छिर्ने हो कि साथीहरू। यी यहाँबाट यसरी यो माछा पनि यसमै मारेर लिएर आएको हेर्न सक्नुहुन्छ हजुरहरूले। यो माछा पनि यसमै मारेको हो। अनि यहाँ गङ्गटा देख्न सक्नुहुनेछ, गङ्गटा। अनि यसलाई चाहिँ यस्तो ऊ निकालेर यसको बाहिरको खोपटी भन्छ कि के भन्छ, यो निकालेर चाहिँ यसरी निकाल्दै हुनुहुन्छ आमाले चाहिँ। अनि यसरी यसलाई पुरै सफा बनाएर अनि पकाएर खाने हो साथीहरू। एकजनालाई दसैँ लगाइसक्यो, पिङ खेलिराखेछ। अब के गर्नु, यस्तै छ। त्यो काठै हल्लिराखेछ त के हो, पुरै हल्लिराखेछ त फेरि। बाबुलाई हल्लाइदियो, बाबु त रोयो। अब दसैँ पनि लगाइसक्यो। घरको आँगनमै यसरी बनाइदिनु भएको छ बुवाले चाहिँ। कति ठुलोबाट खेलेछ साथीहरू, हेर्नु न त्यहाँ कति ठुलोबाट खेलिराखेछ, पिङ सुत्ती सुत्ती खेलिराखेछ। डर लाग्यो होइन? मलाई कस्तो डर लाग्छ, म त सिरिङ सिरिङ हुन्छ ज्यानै। ल भाइको पाली भनिराखेको छ त भाइले।
मेरो चप्पल मलाई रोक।
मलाई पनि देखाइदिनु रे, मलाई पनि देखाइदिनु। हात के गरेको यहाँ गरे त झुल्ने बेला पनि।
मम्मी रोक्न एकचोटि।
ल ल के भन्छ नि झुल्ने बेला, के भन्छ, चाचा हुई भन्छ नि त है। त्यसलाई डर लाग्यो होइन कति। साथीहरू, दसैँ पनि आइसकेको छ। अब म चाहिँ गइराखेको छु जमरा हेर्न। जमरा कत्रो कत्रो भयो त्यो पनि त हेर्न पर्यो नि त होइन र साथीहरू। जमरा अब पारेको त्यस्तो दुःख गरेर कत्रो कत्रो भयो, अब त्यो पनि हेर्न पर्यो साथीहरू होइन। कस्तो काली भइसकेको छु, आजभोलि त बुढो आउँदा पनि चिन्दैन साथीहरू मलाई त, के गर्ने हो साथीहरू। जमरा भने यसरी डालोबाट छोपेर राखेको है। यहाँ चाहिँ हाम्रो देउता छन्, यहाँ हाम्रो देउता छन्। अनि त्यसपछि यहीँनिर राखेको। आमा हेर्नु त साथीहरू, कति राम्रो भएको हाम्रो जमरा है। ओए यो त कति ठुल्ठुलो भइसक्यो नि त, यो के गरी लाउने होला है, कति ठुल्ठुलो भइसक्यो। ओए कति राम्रो भएको,
हाम्रो यता देखाइदिनु नि बलतिर।
कति राम्रो भएको है। आमामामा ओहो नि त, यस्तो यस्तो गरेर छोप्नुपर्छ है ढ्याप्प लाएर।
यता पनि देखाइदिनु न, यस्तो गरेर
देख्नुभयो साथीहरू, हाम्रो जमरा त कति राम्रोसँग उम्रियो। अब मनैदेखि बनाएको जमरा त उम्रिन परिहाल्यो नि है। ल यस्तो गरेर मैले डालोबाट ढ्याप्प छोपिदिन्छु साथीहरू।
हाम्रो घरमा चाहिँ
अब मनैबाट उ गरेपछि त अब राम्रो पनि हुन भइहाल्यो नि है।
ल ल
धेरै छन् साथीहरू, त्यही भएर अब केमा केमा बनाएको भन्नुहुन्छ भने यी राइस कुकरमा बनाएको साथीहरू, यी राइस कुकरमा हामी चाहिँ राइस कुकरमै बनाइदिएको के साथीहरू जमरा चाहिँ।
हट्नु हट्नु हट्नु।
अब 2 दिन मात्र बाँकी छ दसैँ अब आउनलाई। साथी, ए साथी भन्न आयो, छोरी भन्न छोडेर साथी भन्दा भन्दै साथी नै भन्न आउने भाइ।
हजुर
पङ्खाहरू पनि पुरै चलाउँछ भाइ, यो त घर घरमा के घर
मम्मी टिभी नबन्द गरिदिनु है। टिभी
पङ्खा यसरी हरर चलाएर छोड्ने होइन नि त। अहिले पैसा पनि हरर कति धेरै उठेर यहाँ फेरि चौपट होला फेरि। यसरी पङ्खा चलाइ चलाइ सबै कोठाको छोड्छ अनि कहाँबाट हुन्छ। आइज छिटो यहाँ माछा उ गर्न, माछा पकाउन पर्यो, छिटो छिटो खान पर्यो। माछा फाड्न के माछा, लसुन के लाउन आइजे, यो लसुन पनि के लाउनु पर्यो नि त।
भइसक्यो।
यो तिमीलाई त त्यही छ, जति बेला पनि त्यही लसुन, हाम्रै बारीमा फलाएको लसुन होइन।
साथीहरू हेर्नु
यो चाहिँ चट्ट पिसेर तोरी अनि के भन्छ अरे लसुन पिसेर खुर्सानी पिसेर अनि पकाएर खाने हो साथीहरू। खेल्ने मुनि मुनिसँग खेल्ने हो।
अरू पनि ल्याइदेऊ न, लालीलाई ल्याइदेऊ न।
सबैजना बिजी साथीहरू, सबैजना बिजी। यता आमा चाहिँ माछा बनाउनमा बिजी, बुवा चाहिँ ढडिया बनाइराख्नु भएको छ, माछा मार्नु पर्यो खानु पर्यो भनेर। बाबु पनि ऊ बिजी नै छ, आफ्नो बाबुसँग खेलिराखेको छ। त्यसको नाम के हो बाबु?
भुन्टे
भुन्टे भुन्टे हो, भुन्टे भुन्टे हो।
यहाँ चाहिँ म पनि बिजी छु है।
एकजना चाहिँ यता पनि बिजी अरे। ए हो, मान्छे हो, सबैजना मान्छे हो सबैजना।
साथीहरू मसला पिसिराखेको छु, यहाँ देख्न सक्नुहुनेछ। यो माछामा गङ्गटामा हाल्नलाई लसुन तोरी अनि के भन्छ रे, के भन्छ, लसुन तोरी अनि खुर्सानी।
लाल लाल मिर्चा।
ओए तिम्रो खुट्टामा उ छिप्प्यो भाइ, पोल्छ क्या, खुट्टा धो है, खुट्टा धो है।
खै खै उसको खै
गङ्गटा चाहिँ फ्राई गर्न पर्ला है, गङ्गटा चाहिँ फ्राई गरेर खानु पर्ला।
नै के माछा।
कहाँ माछा फ्राई गर्छ र यति माछा पनि।
हजुरहरूलाई देखाइदिउँ साथीहरू माछा। यी माछा, यी यत्रो यत्रो माछा, यी त्यो घोलको माछा हो के,
घोलको माछा।
ठुलोको माछा जाको पनि हो।
चितवनिया थारूले के खान्छ नि, माछा त खान्छ, घोगी खान्छ,
मछारा ए मछरी, घोङ्गी, कखरा।
खान्छ है। मसला पनि अब रेडी।
साथीहरू हाम्रो चाहिँ यहाँ बत्ती हालेको छ, यसलाई यस्तो गऱ्यो भने माथि बल्छ है। साथीहरू हाम्रो चाहिँ यता पनि बत्ती रहेको छ हिजोको, अनि यता माथि पनि छ। यिनीहरूको स्विच राख्नलाई चाहिँ यहाँ माथि छ, ए यतापट्टि रहेछ, यतापट्टि, यतापट्टि पो रहेछ त, यता होइन यतापट्टि। साथीहरू यहाँ रहेको छ।
अब भयो के
साथीहरू यहाँ चाहिँ माछा पाक्दैछ उ त्यो फ्राई पिनमा, देखाइदिनु त लिनु। साथीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो अर्को कराई पनि छ कि।
माछा साथीहरू, माछा है यो चाहिँ माछा। अब यहाँ चाहिँ म गगट्टा बसाल्छु। साथीहरू पाक्दैछ, अब यो पाकिसकेपछि चाहिँ खानपिनु होला। अब एकछिनमा चाहिँ अनि के गरेर खान्छ नि, हात चाटी चाटी खान्छ क्या हो यसले त। बाफ्रे भात खान लाग्यो। अनि खुर्सानी कसले खाने नि, बाफ्रे तिन तिनवटा लिगेको हेर्नु न साथीहरू, तिन तिनवटा खुर्सानी लिगेको रहेछ, अझ खान सक्छु जस्तो।
मैले
अनि भाइ खोइ त फेरि
भाइ त उता भोल्टे गरेर भयो,
भातै खा खाइन त। अनि अब बाबुलाई चाहिँ भात खुवाउनु पर्यो।
अहिले आउँछ।
अब यो चाहिँ पाक्दै गर्छ, अनि एकछिनमा पाक्दै गर्छ, पिरो पिरो छ।
हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यस्तो गरेर हाल्छु।
अनि यो चाहिँ तिमीहरूले सबैले नि होइन, भाइको तिम्रो भाग हो फेरि। अनि पाक्दै गर्छ एकछिन, अनि तिमीहरूलाई खानासाना दिएर अब यो पाक्दै गर्छ, अनि त्यसपछि हामी खाँदै गरौँला।
मैले चाहिँ यो कता राख्छु हेर्नु त। साथीहरू मैले चाहिँ यहाँ राखिरहेको
खुर्सानी हेर्नु न, खुर्सानी कहाँ राखेको छु खुर्सानी, यो सबै नखाँदा मात्रै अहिले फाल्न मात्रै पिटिहाल्छु।
खान्छु कि खान्छु।
अनि म त ड्यामका ड्याम साथीहरू, के गर्नु। साथीहरू यी हेर्नुहोस् त, गङ्गटा त डढाइहालेँ मैले त, बाबुलाई खाना खुवाउन लागेको भित्र त गङ्गटा त डढाइहालेँ। माछा चाहिँ ठिकै भएको छ, राम्रो भएको छ। नानी भित्र आएपछि पो देखेको, म त बाबुलाई खाना खुवाउन थालेँ थिएँ, डढिहालेँ के मजाले। अब चाहिँ अब दुई तिनवटा बहिनी चाख्नु पर्यो। उता चाहिँ बुवाको काम भइराखेको छ, सकिएकै छैन, अझै पनि सकिएको छैन साथीहरू। यहाँ चाहिँ मैले निकालेको छु गङ्गटा है त, गङ्गटा खान गइराखेको छु साथीहरू। ओइ त कहाँ गइरहेको? गङ्गटा साथीहरू, गङ्गटा कसरी खान्छन् थाहा हजुरहरूलाई? गङ्गटा त कसरी खान्छन् भनेपछि, यहाँ आउनु, यो समाउन। गङ्गटा चाहिँ साथीहरू, गङ्गटा चाहिँ के भन्ने है, गङ्गटा।
साथीहरू यता देखाइदिनु त, देखाइदिनु न।
ऊ एकजनाले माछा खाँदैछ यो
यो चाहिँ भोटी हो है,
हो।
गाउँ त यसै खान्छ।
गङ्गटा कसरी खान्छ नि गङ्गटा? के खाएको त्यसको चुचुरी खाइस् कि के खाइस् र? चुचुरी खाइस् कि के खाइस्? ए यहाँ कस्तो आवाज आयो, हे झ्याउ लाग्ने, लिएर त यहाँ। ए केही सुनिँदैन भाइ, केही सुनिन पाउँदैन साथीहरू, केही सुनिन पाउँदैन, के गर्नु साथीहरू।
यस्तो भयो क्या हाम्रो रमाइलो। हेर्नु त, यता देखाइदिनु त।
गङ्गटा चाहिँ मिठै हुन्छ है। तेरि त्यो भइसक्यो के, चुप लाएर बस, त्यही त्यही कुरा त्यही त्यही। ऊ हेर्न सबै अब भाँचिन लागिसक्यो, ब्रुक ब्रुक निकाले हा अनि छोपे हा, अनि कहाँबाट हुन्छ साथीहरू। यसरी गङ्गटा चाहिँ यसरी खाने हो। आमा छ भनेर म चाहिँ बाबुलाई भात खुवाउनु थालेको त कस्तो डरिहाल्यो नि साथीहरू। गङ्गटा खान मन छ भने आउनु होला है साथीहरू। यी यसले फेरि टोक्छ है, खाना जानेन भने यसले फेरि टोक्छ के साथीहरू। म चाहिँ खाइराखेको छु, एकदम ऊ हुन्छ साथीहरू, एकदम भिटामिन हुन्छ यसमा।
एउटा गङ्गटा खानु अरे तिनवटा अन्डा खानु बराबर हो अरे, त्यस्तै भन्छन् बुढापाकाले। अब त होला त होला। अब कता कता छिद्नी रहेछ भाइ, छेड्ने रहेछ, कोपार्ने रहेछ। काम हुँदैछ बाबु, बाबाले त्यो ढडिया बनाइराख्नु भएको छ नि, सब त्यसमै आउने हो क्या। यो घोङ्गी घोङ्गा पनि आउँछ सँगसँगै। माछा, सिद्रा माछा साथीहरू। बल्ल माछा खा जस्तै भयो साथीहरू। जहिले नि यो गङ्गटासँग पकाएपछि माछा त कस्तो नमिठो हुँदो रहेछ क्या। त्यही भएर आज छुट्टै छुट्टै पकाएको, त्यो पनि डढाइहालेँ है। फेरि कस्तो छ्याउ लाग्ने। गङ्गटा साथीहरू, गङ्गटा टोक्ला है टोक्ला फेरि। मिठो छ साथीहरू, गङ्गटा नि मिठो बनाएको छु, माछा पनि मिठो बनाएको छु साथीहरू। हुँ त चितवनको चौधरी बनाइहाल्छु नि राम्रो थरुनी, मिस थरुनी है चितवनको। अनि मिठो नगरे के हुन्छ त। मजा आ गयो साथीहरू, मजा आइगयो। खान मन छ भने आउनु होला है, एसएमएस गर्नु होला है सबैजनाले। म चाहिँ लिन जान्छु हजुरहरूलाई, चोक चोकमा लिन जान्छु र गङ्गटा पकाएर खुवाउँछु भने। साथीहरू भेरी गुड, यस्तै छ है, मिठो भयो एकदमै साथीहरू। सो हाम्रो यो भिडियोलाई हेरेर फुल वाच गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो यति नै साथीहरू। Bye bye.